हेलो साथीहरू, नमस्ते, welcome back to my YouTube channel. अनि लासो फ्याफुल्ला, तपाईहरुलाई एकदमै धेरै स्वागत गर्दै नयाँ भिडियो लिएर म उपस्थित भइसकेको छु। साथीहरू, यो भिडियो चाहिँ लास्टसम्म हेरिदिनु होला सुरुदेखि। तपाईहरु मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक गर्दै जोडिँदै सब्स्क्राइब गर्दै जोडिँदै आउनुहोला साथीहरू। आज चाहिँ म तपाईहरुलाई एउटा छोटो मिठो भिडियो चाहिँ दिनभरि के के गर्छु भनेर चाहिँ डेली भ्लग हो। तर म कहिलेकाहीँ चाहिँ अलिकति सन्चो नभएको बेलामा चाहिँ मुड अफ हुन्छ, त्यही भएर भिडियो चाहिँ डेली ल्याउन सकेको छैन साथीहरू। तपाईहरुको लाइक कमेन्ट सेयर सब्सक्राइबले चाहिँ मलाई अलिकति हौसला बढ्नेछ साथीहरू। यस्तै यस्तै भिडियोहरू चाहिँ म ल्याउँदै गर्नेछु साथीहरू। बेल आइकन ट्याक्लक्क दबाउनु चाहिँ नबिर्सिनु होला। आज चाहिँ म दमक बजार निस्किन लागेको छु। यो मेरो चस्माको चाहिँ ग्लास फेर्ने बेला भएको छ, चेन्ज गर्ने बेला भएको छ, त्यही भएर म दमक निस्किँदैछु साथीहरू। अनि आज दिनभरि चाहिँ के कसो गर्छु भनेर चाहिँ तपाईँहरूले लास्टसम्म हेर्नुपर्ने हुन्छ है साथीहरू। मा आएर पनि यसको यो ग्लास चेन्ज गरेर पनि फर्किसकेको छु साथीहरू। यो चाहिँ देवकोटा I care भन्ने छ होला सायद। र हेर्नुहोस्, यसमा चाहिँ आएर मैले टक्क लाएर चस्माको ग्लास फेरेर चाहिँ बाटो लागिसकेको छु साथीहरू। आज चाहिँ यहाँनिर डक्टर, अर्को ठुलो डक्टर हुनुहुन्न रहेछ, अर्कै डक्टरलाई सधैँ देखाउने डक्टरलाई देखाउनु पाइएन। अनि अर्कै डक्टरलाई देखाएर चाहिँ म यो ग्लास फेरेर औषधिहरू लिएर चाहिँ यहाँबाट निस्केर हिँडिसकेको छु। अब यहाँ माथि थोरै काम छ मेरो, अनि त्यहाँबाट चाहिँ म फेरि ब्याक टु होम साथीहरू। अनि फेरि बेलुका कहाँ जान्छौँ के गर्छौँ भन्ने कुरा चाहिँ तपाईँहरूले हेर्नुपर्ने हुन्छ है साथीहरू। लास्टसम्म सुन्नु भएको छ कि छैन म बोलेको, एक्लै छु अनि अलिक साह्रो बोल्नुलाई पनि अप्ठ्यारो अप्ठ्यारो फिल भइरहेको छ। त्यही भएर यो भिडियो चाहिँ लास्टसम्म हेर्दै गर्नुहोला। ल साथीहरू, म चाहिँ फाइनली गोल्डन गेट आइसकेको छु। हिँड्दै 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 गोल्डन गेट आइसकेको छु साथीहरू। हाम्रो दमक चोकको जेसिस चोक गोल्डन गेट हो यो चाहिँ साथीहरू। यति बिजी, यति व्यस्त सडक हुन्छ कि यहाँ चाहिँ कुरै छोडिदिनुहोस्, लास्ट बिजी हुन्छ। दायाँ बायाँ हेरेर हिँड्नुपर्ने हुन्छ सायद साथीहरू। यो चाहिँ रहेको छ हाम्रो दमकको गोल्डन गेट है, दमक चोक, राउन्ड चोक, दमकको मेन मुटु जे भने पनि यही हो है साथीहरू, दमकको मेन मुटु। ल हेर्नुहोस्, यतातिर चाहिँ हाम्रो धेरैजना भ्लगर दिदीहरूले आएर भिडियोहरू बनाउनु भएको छ। यो साइडमा चाहिँ यति धेरै सामानहरू जडीबुटीहरू पाउँछ यहाँ चाहिँ, पुरै छोडिदिनुहोस्। जडीबुटी। यो ओखर कसरी हो, कति छ यसमा? 250। ल साथीहरू, म चाहिँ यहाँनिर हाम्रो दमक चोकको यो राउन्ड बोर्डबाट यता बाटो काट्न लागेको छु। एकदमै यहाँ चाहिँ बिजी हुन्छ, एकदम ध्यान दिएर हेरेर बाटो काट्नुपर्ने हुन्छ साथीहरू। एकदम भिडभाड छ। यो चाहिँ मेन हाम्रो दमक चोक हो, दमकको मुटु हो यो चाहिँ। यहाँनिर चाहिँ बाटो काट्नु एकदमै गाह्रो हुन्छ साथीहरू, त्यही भएर अलिकति सोच विचार पुऱ्याएर होस पुऱ्याएर चाहिँ बाटो काट्नुपर्ने हुन्छ साथीहरू। आत्तिनु हुँदैन, ज्यान जोखिममा हुनसक्छ। म चाहिँ यहाँनिर हेर्नुहोस्, यहाँ पर रहेको छ, तपाईँहरूलाई म जुम गरेर देखाउँछु। सानिमा ब्याङ्कको एटिएम चाहिँ फाइनली यहाँनिर जान्छु है त, के कस्तो पाइन्छ सामानहरू। अब म हेर्दै हेर्दै बाटो काट्छु। नेक्स्ट लेभल घामले पोलिरहेको छ, कालो निलो भइसकेँ म साथीहरू। फाइनली बाटो काटिसकेको छु। अब हामी जाने हो 400, 600, 800, 1000। अनि मेरो यहाँ एटिएममा पनि काम छ थोरै, अनि यो एटिएममा पनि छिर्छु। अनि यो 400, 600, 1000मा पनि के के नयाँ सामानहरू कलेक्सनहरू आयो त भनेर टक्क हेर्छु। तपाईँहरू हेर्दै गर्नु होला साथीहरू। म चाहिँ यहाँ लाइन बस्ने सिस्टम रहेछ, यहाँ एटिएममा लाइन बस्नु पर्यो। 3जना पछाडि चाहिँ मेरो पालो आउँछ साथीहरू, अनि मात्रै भित्र छिर्नु पर्यो भनेर चाहिँ अब म लाइनमा छु ल। 3जना पछि यो लाइनमा चाहिँ मेरो पाला आउँछ साथीहरू। ल हेर्नुहोस्, यति बिजी यति व्यस्त सडक छ कि हाम्रो सानो सडक छ, त्यही माथि गाडीहरू यति धेरै छ कि कुरै छोड्नुहोस्। ल साथीहरू, म 400 600 800 1000मा आइसकेको छु। नयाँ नयाँ कलेक्सनहरू चाहिँ रहेछ, तर म चाहिँ भर्खरै छिरेको भएर हेर्दैछु साथीहरू। ल हेर्नुहोस् तपाईँहरू पनि, यहाँ चाहिँ एकदमै फ्रेस फ्रेस सामानहरू राम्रो राम्रो पाइन्छ अनि चिसो एसीको हावा पनि खानु पाइन्छ साथीहरू। म चाहिँ एसीको हावा खाँदै, ओ my God, लाइटमा झिप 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 भयो त मेरो त मोबाइलै।
जेन्ट्सको यो लाइन सबै जेन्ट्सको हो। जेन्ट्सको प्यान्ट कि कटनको? आउनु, जिन्सको अगाडि छ।
जेन्ट्सको भन्नुभएको हो कि जिन्सको भन्नुभएको?
जेन्ट्सको जिन्स प्यान्ट।
टी सर्ट हेर्नुपर्ने हुन्छ साथीहरू। यो चाहिँ मलाई हुन्छ कि हुँदैन त, अब देखाइदिने मान्छे नै हुनुहुन्न। ल हामी चाहिँ भिडियोमा हेरौँ है त। टक्क लाएर यो टी सर्ट चाहिँ कस्तो होला भनेको त म पुडीकी मान्छेलाई त लङ होला जस्तो छ त, लङ होला जस्तो छ त हौ साथीहरू। खासै मलाई चाहिँ फिट होला जस्तो छैन। ए हो, यो मलाई ठिक हुन्छ कि हुँदैन भनेर चाहिँ अब म तपाईँहरूलाई कसरी देखाऊँ साथीहरू। ल हेर्नुहोस्, यति धेरै कलेक्सन छ, एउटा एउटा चाहिँ मन पराउनु पर्ने हुन्छ साथीहरू। यो चाहिँ रहेको छ 600। 600 वाला आइटम पनि एकदम दामी दामी छ साथीहरू। ल हेर्नुहोस्, दामी दामी। भिडियो गरिदिने मान्छे नहुँदा नि गाह्रो पो हुने रहेछ त हौ, कसले गरिदिने भिडियो भन्नु। ल म चाहिँ ट्राई गर्छु है त एकचोटि। ल साथीहरू, म चाहिँ यहाँबाट एउटा ड्रेस लिएँ, एउटा ड्रेस लिएर चाहिँ म यहाँबाट निस्केर हिँडिसकेको छु साथीहरू। साथीहरूसम्म भरे के के एड हुँदै जान्छ भिडियोहरूमा, फाइनली हेर्दै जानु होला। यति धेरै गर्मी बढेको छ हाम्रो झापा दमकमा है। घाम त्यस्तो धेरै चकिलो घाम लागेको छैन र पनि यति धेरै रापिलो छ है, पुरै छोडिदिनुहोस्। अहिले यो सानो बाटो भएर चाहिँ एकदम चापाचाप छ हाम्रो सवारी साधनहरू हाम्रो दमक चोकमा चाहिँ। अब यो बाटो चाहिँ फाइनली छिटै नै 3 इयर्सको हुँदैछ। त्यस पछाडि चाहिँ नाच्दै हिँड्दाखेरि पनि खासै केही फरक नपर्ला कि, त्यतिखेर पनि अब बाटो अझै साँघुरो नै हुन्छ कि थाहा छैन, पछि बनेपछि हेर्नुपर्छ है त गाइज सबैजनाले। ल म चाहिँ यहाँबाट अब बाटो कटेर पशुहाटतिर जानुपर्ने हुन्छ साथीहरू। यहाँबाट बाटो काट्नुपर्ने हुन्छ, त्यही भएर मैले चाहिँ जेब्रा क्रसिङको पालना गर्ने भनेर चाहिँ यति धेरै लामो बाटो हिँड्दैछु। जेब्रा क्रसिङको साइडबाट चाहिँ बाटो काट्यो भने गलत हुँदैन अरे, त्यही भएर म चाहिँ एकदम जेब्रा क्रसिङको फलो गर्दै हेर्दैछु साथीहरू। त्यहाँबाट बाटो कट्यो भनेदेखि चाहिँ अलिकति सेफ फिल हुन्छ नि त, त्यही भएर चाहिँ म जेब्रा क्रसिङमा आइपुगेको छु साथीहरू। यहाँबाट चाहिँ मैले बाटो काट्नुपर्ने हो। यहाँबाट पनि जबरजस्ती कटेर चाहिँ भएन, अलिकति दायाँ बायाँ चाहिँ हेर्नुपर्ने नै हुन्छ साथीहरू। यसरी बाटो काट्दाखेरि चाहिँ कोही पनि आत्तिएर कुदेर नकाट्नु होला, एकदम दायाँ बायाँ हेरेर पर्खेर अनि जब रोड खाली हुन्छ अनि मात्रै बाटो काट्नु होला है। एकदम गाह्रो हुन्छ यो आत्तिएर कुदियो भनेदेखि चाहिँ एकछिनको हतारले गर्दाखेरि ज्यान नै तलमाथि भयो भने त जिन्दगी लाइफ त बर्बाद हुन्छ साथीहरू। त्यही भएर एकछिनको ढिलोले केही हुँदैन, तपाईँहरू चाहिँ वेट गरेर बाटो काट्नुपर्ने हुन्छ साथीहरू। म चाहिँ सामानहरू लिएर फाइनली आइसकेको छु पशुहाट झरेँ। अब चाहिँ म पशुहाट आइपुगेँ, गाडी पनि लागिराखेको होला सायद। अब भरे हामी चाहिँ एक ठाउँ डिनरको लागि लन्चको लागि सबै दुइटैको लागि हामी जाँदैछौँ भरे बेलुका चाहिँ। होइन नजाने, लन्चको लागि जाँदैछौँ भरे बेलुका। हेर्नु होला भिडियो। मेरो बच्चा बच्ची अनि छोरी घरबाट आएछ सानो बच्चा लिएर, उहाँलाई चाहिँ म भरे चाहिँ छोरीलाई चाहिँ टक्क लगाएर होटल लाँदैछु साथीहरू। भिडियो चाहिँ तपाईँहरूले भरे लास्टसम्म हेर्नुपर्ने हुन्छ है, भरे चाहिँ झन् एकदमै दामी भिडियो आउँछ साथीहरू।
त्यसको लागि चाहिँ तपाईँहरूले एकदम लास्टसम्म हेर्नुपर्ने हुन्छ साथीहरू। म चाहिँ एकदम पशुहाटभित्र छिरिसकेको छु। हाम्रो पशुहाटको अवस्था चाहिँ यस्तो छ, पहिला चाहिँ एकदमै गहिरो गहिरो ठाउँ थियो होइन। ल हेर्नुहोस् है, यो अटो दाइ त पुरा पेलेर मलाई त किचुम्ला जति गरेर आउनुहुन्छ त भाइ, मार्छन् कि क्या हो, मारौँला जत्तिकै गरेर आउँछन् है। के साह्रो हौ, के साह्रो हौ। मैले चस्माको ग्लास चेन्ज गरेर एकदम क्लियर देखिराखेको छु साथीहरू। एक वर्ष भइसकेको थियो अनि ग्लासहरू कोरिएर मैला बसेर जाँदै नजाने धुँदा पनि भएको थियो, अनि एकदम क्लियर देखिराखेको छु मैले आज चाहिँ। ल हेर्नुहोस् हाम्रो पशुहाट बस पार्क। तपाईँहरू टाढाबाट हेर्दै हुनुहुन्छ भनेदेखि चाहिँ साथीहरू यो चाहिँ काउन्टर हो। यो चाहिँ एकदमै लङ टुरको लागि काउन्टर छ यहाँनिर चाहिँ हाम्रो। अनि यतापट्टि रहेको छ बस पार्क। यहाँ चाहिँ गाउँ जाने गाडी बस्छ यता भित्र, अनि यता चाहिँ लाइन लाइन छ हाम्रो बसहरू चाहिँ, लोकल बस अनि एक्सप्रेसहरूको चाहिँ यता यता छ। ल हेर्नुहोस्, दामी छ है। ल हेर्नुहोस्, यो धरानबाट आएको सफारी चाहिँदैन। ल हेर्नुहोस्, गाडी धरानबाट होला, यी विराटनगरबाट होला, यो चाहिँ धरानबाटै रहेछ। आएको आएकै गएको गएकै छ है साथीहरू। ल यो चाहिँ बस पार्कमा बस्यो भनेदेखि चाहिँ एकदम धेरै गाडी हेर्दा हेर्दा टाउकै दुख्छ साथीहरू। हाम्रो गाडी पनि आइसकेको छ फाइनली। म चाहिँ यता एकछिन थोरै किनमेल बाँकी छ अझै बच्चा बच्चीहरूलाई, अनि थोरै किनमेल सकेर अनि मात्रै म गाडीमा जान्छु साथीहरू। ल हेर्नुहोस्, यो चाहिँ टेम्पो स्ट्यान्ड रहेको छ, यहाँ चाहिँ टेम्पो मात्रै पाउँछ। तपाईँहरू यहाँ दमक पशुहाटबाट कहीँ जान चाहनुहुन्छ भने चाहिँ हाम्रो बस पार्कमा छ यति धेरै टेम्पोहरू चाहिँ टक्क स्ट्यान्ड गरेर राख्नु भएको छ। तपाईँहरूलाई चाहिन्छ भनेदेखि चाहिँ साथीहरू यहाँनिर आएर चाहिँ टेम्पो चढ्न सक्नुहुन्छ है साथीहरू। ल म चाहिँ अब थोरै सामान किन्छु अनि गाडी चढेर घर जाने, अनि भरेको भिडियो हेर्दै गर्नुहोला है त। हेलो साथीहरू, ल फाइनली म चाहिँ दिउँसो दमक गएको थिएँ। अनि दमक गएर चाहिँ यो के अरे थोरै काम थियो, तपाईँहरूले देखिसक्नुभयो योभन्दा अगाडि के के गरेँ मैले भनेर चाहिँ। अहिले चाहिँ रात परिसकेको छ, अहिले 6:15 हुन लागिसक्यो। अनि अहिले चाहिँ हामी यो मङ्गलबारेको पाडाजुङ्गे मङ्गलबारेको हलेसी होटल सब परिवार जान लागेका छौँ। छोरा छोरी सबजना चाहिँ हामी चार घर मिलेर चाहिँ जाँदैछौँ। आज हलेसी होटल चाहिँ हाम्रो बुक छ साथीहरू, हेर्दै गर्नुहोला। अब चाहिँ हामी सिटी बोलाइसकेको छौँ अनि हामी यहाँबाट अब निस्किन लागेको। त्यही भएर अहिले योभन्दा अगाडिको चाहिँ मैले भिडियो लिन पाइनँ, घरमा यता त्यता कामहरू सबै कुरा मिलाएर चाहिँ टक्क म रेडी भइसकेको छु साथीहरू। अब चाहिँ हामी जान्छौँ। अनि अब चाहिँ बाटोको हल्का भिडियो भयो भने भयो, नत्र चाहिँ हलेसी होटलमा भेटौँला है त साथीहरू। भर्खर हेलो गर्नुहुँदैछ, तपाईँलाई देखाउनु पऱ्यो म लाइट बालेर। हेलो, कहाँ हिँड्नु भएको यति धेरै गुटुङ लाएर?
हामी त हलेसी होटेलतिर
खोइ नाति कहाँ लुको?
ए रुन्चे नाति यता छ।
ए ल हाई गर्नु।
लुगा लाउन मान्दैन बिहान।
ओ अधिकारी दाजु हेर सिटीवाल दाइ त के ल तेरो मुखैले मात्र हेलो हो, देखा कि देखा भनेर त हेलो पनि भनेन हौ।
हेलो, त्यहाँको अप्ठ्यारो भने
ल हामी चाहिँ फाइनली हिँडिसक्यौँ है साथीहरू हलेसी होटल।
आम्रेन आम्रेन
ल है हामी त फाइनली अब मङ्गलबारे हलेसी आइपुग्न आँटेको अवस्था। खुसी खुसी भएर एक सिटी चाहिँ अगाडि चाहिँ गइसक्नुभयो, हामी अर्को सिटी। अनि अब फाइनली भेट हुने ठाउँ चाहिँ अब यहीँ त होला नि। उत्रेर पनि गइसक्नुभयो क्या हो भन, उत्रेर पनि गइसक्नुभयो कि क्या हो। हामी पनि उत्रेको अवस्था, सबैजना लखैको टुटु लाएर उत्रिनु होला। हामी चाहिँ होटल हलेसी। हजुर ल ल जाँदै गरौँ कि। ल हामी चाहिँ होटल हलेसी आइपुग्यौँ फाइनली साथीहरू। पुरा होटलमा झिलिमिली पो रहेछ त हो, राति पो रमाइलो हुने रहेछ त हौ। हेन हेन ल हेन। हेलो दाई, हेलो हेलो दिदी, के बन्दैछ यहाँ? मोमो बनाउनु हुँदैछ? ल खतरा पो रहेछ त हौ। लु हाम्रै लागि हो क्या होटल खाली खाली। हामी आउँछौँ भनेर चाहिँ होटल एकदम क्लिन पारेर धुप जलाएर चाहिँ एकदम दामी सरसफाइ गरेर राख्नु भएको रहेछ। ल त ल अब चाहिँ हामी अर्डर गर्छौँ के के खाने भनेर, भिडियो चाहिँ हेर्दै गर्नु होला। ल है साथीहरू, हामी चाहिँ फेरि यहाँबाट भागबन्डा लगाएर छुटेर चाहिँ हामी मङ्गलबारेबाट चाहिँ फेरि हामी दमक थकालीतिर लागिसक्यौँ साथीहरू। हामी चाहिँ थकाली खाना खानु कुरेको रहेछ, त्यहाँनिर चाहिँ खाना पाइएन, त्यही भएर मोमो खाने अरू अरू खानेहरू चाहिँ त्यहाँ बस्नुभयो। अनि हामी खाना खाने चाहिँ थकालीतिर लागेको साथीहरू। यता छोरीलाई लिएर छोराहरू सबैजना लिएर हिँडेको थकाली दमक बजार आइपुग्यो हामी चाहिँ फाइनली। ल रातिको भ्यू चाहिँ यस्तो छ, हेर्नु होला गाइजहरू। तर खै हो खासै झिलिमिली देखिन्छ।
केही देखिँदैन त।
हेलो साथीहरू, हामी चाहिँ फाइनली दमकको थकाली खाना खानुलाई लागिसक्यौँ। त्यहाँनिर चाहिँ खाना राम्रो भने जस्तो पाएन, अनि हामी चाहिँ अनुहार मात्रै चाहिँ नदेखाइ हामी चाहिँ एकदम दामी पाउने ठाउँमा जाँदैछौँ। यहाँ गोर्खा डिपार्टमेन्ट यहाँ रहेको छ। गोर्खा डिपार्टमेन्टको अलिकति माथितिर थकाली खाना खानलाई हिँडेको म चाहिँ छोरीलाई नातिलाई लिएर। हेलो बाबु, मेरो क्युट क्युट नातिलाई लिएर खाना खान आएको आज लन्चको लागि आएको।
हेलो।
अनि अरू चाहिँ मोमोहरू खाने चाहिँ एक सिटी चाहिँ तलै बस्नुभयो। हामी चाहिँ यता खाना खाने जति चाहिँ यता आएको छौँ। अब भरे हामी सँगै भयौँ भने देखाउँला, नत्र चाहिँ हामी छुटिसकेको अवस्था छौँ अहिले, त्यति धेरैजना हुन्न। आज चाहिँ दमक बजारको भ्यू हेर्नु होला साथीहरू। रातिको भ्यू यस्तो छ हाम्रो दमक बजारको। यो चाहिँ भाट के भन्छ डिपार्टमेन्ट अलिकति अगाडि हो। ल है त फेरि भनक्कै घुरेर आइसक्यौँ फेरि। ल हामी चाहिँ थकाली किचन आइसकेको छौँ फाइनली।
भयो उसलाई त भयो।
अब यहाँनिर हामी टक्क लाएर खानासाना खान्छौँ।
नानीलाई
ल हामी चाहिँ आइसकेको छौँ, थकाली खाना खानलाई अर्डर दिइसकेको छौँ। अनि हामी चाहिँ टक्क लाएर यहाँ बसिराखेको छौँ। ल हेर्नुहोस्, यता मम्मी छोरा, उता दिदीभाइहरू, मम्मी छोरा दिदीभाइ बसिराखेका छन् टक्क लाएर।
यता पनि मम्मी छोरा हो।
हामी चाहिँ यसरी बसिराखेको छौँ आरामले। हामी चाहिँ धेरैजना हुनुहुन्छ यतातिर चाहिँ, वेटर भाइ बहिनीहरू यता हुनुहुन्छ। हेर्नुहोस् एकदम झिलिमिली रहेको छ हाम्रो थकाली किचन चाहिँ।
मोमो खाने।
खालि मोमो खाने, थकाली किचनमा आएर थकाली खाना खाने, नो मोमो। फाइनली हाम्रो चाहिँ खाना आइसकेको छ। यो चाहिँ मटन खाना हो, अनि यो चाहिँ चिकन खाना, थकाली खाना है। यो चाहिँ थकाली किचनको खाना चाहिँ एकदम दामी दामी छ है गाइजहरू। थकाली किचनको खाना चाहिँ दामी हुँदो रहेछ। ल
तातो छ सानो एकछिन है।
मिठो।
बस त,
भ्लगिङ चाहिँ अब हाम्रो
म पनि आउँदैछु।
लु
थकाली किचनबाट चाहिँ हामी निस्केर फाइनलीबाट लागिसकेको छौँ गाइज। म हाम्रो भिडियो
हेर्दा यत्रो छ नि के गर्नु, लुगा रोजेर
दादाको चाहिँ भएन, दादाको
तेरोमा गर्छ, तेरो गर्दा तेरो गर्दा तेरो कति सानो गर्छ।
आज एकै ठाउँ भएको भए त साह्रो रमाइलो हुन्थ्यो, दुईतिर भएर दिमाग खराब हुन्छ। दुईतिर भएर पनि खायो। यता भात नभेट्ने, कोही
म त के भन्नु भन्नु भयो, दबाई किन्नु लागेको
फेरि मैदान भुँडीको चाउमिनहरू छैन।
तपाईँको त खाने भन्नु
हामी त नखाने
ठिकै छ, हाम्रो चाहिँ यस्तै छ आज हरिसक्यो।
ए त्यता भाइ त बहिनीलाई के उल्टो गरेर म त नखाइ हो त्यहाँ, हो त्यहाँ
लु भन्नु भन्नु नि अब के गर्ने।
खानु ल के स्याहार। अब यहाँ यो खालको हाम्रो चाहिँ जाँदैछ है साथीहरू। यो चाहिँ माछा फ्राई हो, ग्रेभी। वाउ खतरा।
ए
आइज बहिनी त के नखाने रहेछ भाइ त?
आमा बोल्नु पहिला आमा
तिमी नखाने रे एउटा पनि?
शान्त भएको।
मम्मी
कहिले माछा
है म त खान्न भयो, म त खान्न भनेपछि खान्न।
ल
आमाले नबिस्तार भनेको नि सुन्नु छोड्नु भयो त ल।
ओ मान्छे म त खान्न। यता दे एक पिस
सुन्नु आमालाई नि हल्ला त
ए अनलाइन पे गर्नु है, बियर खानलाई यहाँ पुगेकै छैन।
खोलै खोला भयो।
सुन्दिनँ अनि। खाइयो है, खाइयो, खाइयो बियर त। होइन, बियर खाएको 2 बोतल भइसक्यो, कहाँ धेर खान्छ हौ राति।
हामीले खाएको तर
टाउको यो खानु
अब चाहिँ हामी घर जाने हो, सरर लाएर खाते पिते गरिवरी अब हामी घर फर्केको साथीहरू। अब चाहिँ यो भिडियो चाहिँ यहाँनिर इन्ड गर्न चाहन्छु साथीहरू। आजको टुटेफुटेको भिडियो चाहिँ लास्टसम्म हेरेर साथ दिनु होला साथीहरू। नयाँ हुनुहुन्छ भने च्यानलमा जोडिनु होला भन्दै आजको भिडियो चाहिँ यहीँ इन्ड गर्छु है साथीहरू।